दैलेखमा एक 12 वर्षीय बालिकालाई लखेटी लखेटी बलात्कार गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। चामुण्डा बिन्दासैनी नगरपालिकामा साउन 22 गते राति तीजको नाच हेर्न गएकी बालिका बलात्कृत भएकी हुन्। तीजको नाच हेरेर फर्किँदै गर्दा गाउँकै दुई युवाले लखेटी लखेटी करनी गरेको घटना सार्वजनिक भएपछि प्रहरीले चामुण्डा बिन्दावसिनी 8 का 23 वर्षीय गोविन्द बहादुर साई र 25 वर्षीय खगेन्द्र भण्डारीलाई पक्राउ गरेको छ। उनीहरूले छिमेकी गाउँकी 12 वर्षीय बालिकालाई पालै पालो बलात्कार गरेको प्रहरी अनुसन्धानको क्रममा खुलेको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख डीएसपी गणेश बरालले जानकारी दिएका छन्। उनका अनुसार साउन 22 गते राति उनीहरूसँगै तीजको नाच हेरिरहेका थिए। नाच हेरेर एकै उमेरका 4-5 जना किशोरीको समूह घर फर्किँदै थियो। त्यही समयमा गोविन्द र खगेन्द्रले उनीहरूलाई पिछा गरेका थिए। पिछा गरेको थाहा पाएपछि किशोरीहरू भागे। त्यही मध्येकी एक किशोरी भाग्ने क्रममा लडेपछि गोविन्द र खगेन्द्रले उनलाई पालै पालो बलात्कार गरेको दैलेख प्रहरीले जनाएको छ। उनीहरूले ती बालिकालाई ढुङ्गा समेत प्रहार गरेका थिए। ढुङ्गाले हातमा चोट लागेको कारण बालिका धेरै भाग्न नसकेको प्रहरीले जनाएको छ। त्यहाँबाट भाग्न सफल अन्य किशोरीहरूले तत्कालै घरमा घटनाबारे जानकारी दिएपछि अभिभावकहरू घटनास्थल पुगेका थिए। बालिकाका आफन्तहरू भागेको थाहा पाएपछि गोविन्द र खगेन्द्र त्यहाँबाट भागेका हुन्। पीडित बालिकाका आफन्तले शुक्रबार प्रहरीमा जाहेरी दिएका थिए। सोही जाहेरीका आधारमा ती युवाहरूलाई पक्राउ गरिएको डीएसपी बरालले जानकारी दिएका छन्।